साथीहरू, हामी धेरैजनाले जेलबाङको फलाम खानी देखेका छौँ, तर ती फलाम खानीबाट निस्किएको शुद्ध फलाम आज देखाउँदैछौँ। ओ my God, कति ठुलो हेर्नु साथीहरू, यति ठुलो छ यो फलाम। ओ my God, हेर्नुहोस् यस्तो हुने रहेछ जेलबाङको फलाम। जेलबाङको फलाम खानीबाट निस्केको फलाम साथीहरू, यति ठुलो फलाम हेर्नुहोस्, जेलबाङकै यो अर्ग्यानिक यो फलाम। यो फलाम कहिले खोज्नुभयो तपाईँले?
यो पहिला बाजेको पालदेखि राखेको,
बाजेको बेलाको।
ओहो, बाजेको पालामा निकालेको फलाम होइन?
चिनोको लागि राखेको। हजुर हजुर,
राम्रो फलाम हो नि।
हजुर, डोको फलाम बाजे आमा, उहाँको आमा, उहाँको बाजेले डोको।
राम्रो फलाम
यस्तो बलियो छ साथीहरू जेलबाङको फलाम। ओ my God, हाम्रो बाउबाजेले पहिला फलाम निकालेर खुकुरी बनाउने, कुटो कोदालो बनाउने, बन्चरो बनाउने सबैबाट गर्नुहुन्थ्यो रे। अहिले त बजारमा लिनुहुन्छ साथीहरू। यत्रा फलामहरू छ हाम्रो ठाउँमा, लक्ष लक्ष 12 केजी जति छ कि होइन?
छ सर, 12-13 किलो होला।
दर्शक महानुभाव, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला म रोल्पाको सुनसहरी गाउँपालिका 7 जेलबाङको रुलबाङ भन्ने ठाउँमा छु। यो रुलबाङको पनि एउटा अत्यन्तै चर्चामा रहेको र चर्चित आरनमा छु म। लक्ष्मण ज्यू हुनुहुन्छ, लक्ष्मण विक। उहाँले चाहिँ यो आरन पहिल्यैदेखि पुर्खैदेखि चाहिँ सञ्चालनमा लिइराख्नु भएको छ र उहाँकोमा त एउटा के भेटियो भने यो जेलबाङको चाहिँ फलाम खानीबाट निस्केको फलाम हेर्नुहोस्, यति ठुलो। ओ my, ओ कति कुचिन्न है यो, यस्तो रहेछ।
कुचिने सर।
म सरसँग थोरै कुराकानी गर्नेछु। सर, स्वागत छ यहाँलाई।
नमस्कार सर।
हजुर, आराम हुनुहुन्छ?
हजुर सर, आराम।
यो फलाम कहिले खोज्नुभयो तपाईँले?
यो पहिला बाजेको पालदेखि राखेको,
बाजेको बेलाको।
ओहो, बाजेको पालामा निकालेको फलाम होइन?
चिनोको लागि राखेको। हजुर हजुर,
राम्रो फलाम हो नि।
हजुर, डोको फलाम बाजे आमा, उहाँको आमा, उहाँको बाजेले डोका।
राम्रो फलाम
ए, तपाईँ पनि यहाँबाट आउनु न आमा, एकैछिन यहाँ बस्नु आउनु।
आइदियो।
भइगयो, उहाँले कुरा गर्नु।
ए, भनेपछि योबाट चाहिँ तपाईँहरूले पहिला बनाएका फालो बनाउने, इस्ता बनाउने, कुटो कोदालो बनाउने कामहरू गर्नुहुन्थ्यो हो?
हजुर, बाजेले गर्नुहुन्थ्यो, त्यसपछि अहिलेसम्म हामीले पनि गरिरहेका छौँ सर।
ए, अहिले योबाट बनाएको औजार छ कि छैन तपाईँहरूसँग?
छ अहिलेसम्म। त्यो धेरै अब खर्च लाग्ने भएर अहिले हामीले यसले चाहिँ पछि छोरा नातिले चाहिँ हेरुन् भनेर राखेको।
ओहो, कति गह्रौँ रहेछ है।
हजुर हजुर, उचाल्नुहोस्, धेरै गह्रौँ छ।
हजुरहरूको बाजेहरूले आफै निकालेको है यो?
निकालेको यो यही
तार तार कस्तो?
ढुङ्गालाई, यो ढुङ्गालाई पिघालेर बनाएको छ।
ओहो, फलाम, यो प्योर फलाम साथीहरू, जेलबाङको फलाम खाने भनेर त हामीले सुनेका छौँ, अत्यन्तै चर्चामा थियो।
हजुर,
र आज चाहिँ हामी यही ठाउँमा आउँदाखेरि चाहिँ ठ्याक्कै यो फलाम, जेलबाङको फलाम खानीबाटै निस्केको फलाम देख्दाखेरि चाहिँ हामी आश्चर्यचकित भएका छौँ। यो वास्तवमा भन्यो भने हामी प्राकृतिक हिसाबले अथवा सम्पत्तिको हिसाबले हामी यति धनी छौँ। यो फलाम अझै पनि त्यो खानी हामीले देखाइरहेको छौँ तपाईँहरूलाई। यो फलाम खानीमा यस्ता फलाम त कति छन् कति छन्। यो पहिला बाउबाजेले निकालेको तपाईँलाई यो डेमोको रूपमा हामीले यो फलाम देखाएका छौँ। यो वास्तविक रियलिटीमा चाहिँ यो फलाम यति गह्रौँ छ। भनेपछि अहिले चाहिँ तपाईँहरूले यो फलामबाट नबनाएर बजारबाट लिएका फलामहरू होइन?
बजारबाट सर।
हजुर, अनि कसरी बनाउनुहुन्छ हजुरले? खुकुरीहरू बनाउनुहुन्छ होला?
खुकुरी यो गाडीको पट्टा स्प्रिङ भन्ने हुन्छ, त्यसको बनाउँछौँ सर।
ए, अरू फलामबाट हुन, काँचो फलामबाट?
त्यो अरूबाट योबाट पनि बन्छ, तर यो धेरै मेहनत लाग्ने भएर
ए
बनाउनु सर। अहिले यो चाहिँ अब फेरि यो पाइन्न पनि पाइन्न, त्यसको लागि अब पछिको दिनसम्म पछिका पुस्ताले हेरुन् भनेर राखेको छ।
हजुर हजुर, यो अलिक अप्ठ्यारो हुन्छ होला है पछि उ गर्ने बेला।
यो केही हुन्न सर,
योबाट फलाम खुकुरी बनाउनु त अलिक गाह्रो हुन्छ होला, बनाउनु पर्यो,
बन्न त बन्छ सर, अलिक गाह्रो हुन्छ, हजुर, मेहनत लाग्छ।
गाह्रो हुन्छ होइन? यो कति हजुर कति केजी होला यो? लक्ष लक्ष 12 केजी जति छ कि होइन?
छ सर, 12-13 किलो होला। छ 12-13 किलो छ।
12-13 किलो जेलबाङको फलाम खानी। हेर्नु साथीहरू, फलाम खानीबाट निस्केको यो एकदम यो फलाम हामीले तपाईँलाई देखाइरहेका छौँ साथीहरू।
हजुर,
तपाईँहरूलाई विश्वास लाग्दैन थियो होला, योभन्दा पहिला पनि हामीले जेलबाङको फलाम खानी यहाँ चाहिँ फलाम छ भनेर देखाइरहेका थियौँ, तर आज हामी रियालिटीमा त्यही खानीबाट निस्केको फलाम तपाईँहरूले देखाइरहेका छौँ। र यो फलामको प्रवर्धन गर्नको लागि, खानीको प्रवर्धन गर्नको लागि अथवा यसको प्रचार प्रसार गर्नको लागि अथवा यसलाई प्रयोगमा लिनको लागि अबको सरकारहरूले चाहिँ चासो दिनुपर्छ भन्ने पनि हाम्रो चाहना, हाम्रो माग छ। भनेपछि हजुरहरूले खुकुरीलाई कतिसम्म बेच्नुहुन्छ? आय आर्जनको हिसाबले कस्तो छ अहिले तपाईँको?
अहिले सर अब जमाना अनुसार अब 2500, 3000, अब हेरी हेरी कोही सानो ठुलो हामी लिन्छौँ सर, किनेर आफै लिएर बनाएर।
ए, फलाम आफै लिनुहुन्छ होला? ए, तपाईँकै फलाममा होइन?
हजुर,
ए, ज्याला पनि त्यहीमा होइन सबै?
सबै त्यही हो।
ए, मार काट्ने ठुला ठुला खुकुरी पनि बनाउनुहुन्छ?
बनाइन्छ।
ए, हजुर, खुसी लाग्यो। जे होस्, आज सबभन्दा त तपाईँले यो जेलबाङको फलाम खानी, तर मान्छेले त होइन भन्छ नि, जेलबाङको फलाम खानीमा यत्र पहिला पहिला हुन्थ्यो होला, तर अहिले फलाम छैन भन्छन् नि।
छ, कसैको घरमा छ सर।
हजुर, घर घरमा पनि छ?
घर घरमै छ सर।
हजुर, ओहो, अहिले खोज्ने भने पाइन्छ त्यहाँ?
पाइन्छ, कसैले अब सिधा होला नै त पाइन्छ। योभन्दा सानो साना अब कसैको यत्रा होला।
तपाईँ जानुभएको छ त्यहाँ?
फलाम खानीमा।
खानीमा?
गइएछ।
ए, जानुभएको छ होइन। भनेपछि त्यहाँबाट यत्र निकालेको फलामहरू छ। जे होस्, ठिक छ, खुसी लाग्यो। योबाट एउटा खुकुरी बनाउनु भयो भने हामी फेरि भिडियो खिच्न आउनेछौँ साथीहरू। यो जेलबाङको फलाम खानी है साथीहरू, जेलबाङको फलाम खानीबाट निस्केको फलाम साथीहरू, यति ठुलो फलाम हेर्नुहोस्, जेलबाङकै यो अर्ग्यानिक यो फलाम, जेलबाङमा भेटिएको फलाम यति ठुलो छ। ओ my God, कति ठुलो हेर्नुहोस् साथीहरू, यति ठुलो छ यो फलाम, एक साइज हेर्नुहोस् त। ओ my God, हेर्नुहोस्, यस्तो हुने रहेछ जेलबाङको फलाम। हाम्रो बाउबाजेले पहिला फलाम निकालेर खुकुरी बनाउने, कुटो कोदालो बनाउने, बन्चरो बनाउने सबैबाट गर्नुहुन्थ्यो रे। अहिले त बजारमा लिनुहुन्छ साथीहरू। यत्र फलामहरू छ हाम्रो ठाउँमा। ल